गोर्खाका 18वटा गाविसमा अझै सडक मार्फत राहत पुर्याउन सक्ने अवस्था छैन। सडक पुगेका उच्च हिमाली भेगका सडकहरू भूकम्पपछि बन्द छन्, जसले गर्दा गोर्खाको हिमाल पारीको गाविस भनेर चिनिने लो, छेकम्पार, सिद्धिबासका बासिन्दा कष्टकर जीवन बिताइरहेका छन्। विनाशकारी भूकम्प गएको एक महिना बितिसक्दा पनि पीडितले उचित राहत पाउन सकेका छैनन्।
मुख्य समस्या भने सबैको घर अब बिहाल छ, अब कोहीको क्षति विगत भएर अब घरमा भित्र पस्ने ठाउँ छैन, अन्न सान्न पनि ध्वस्त भएर निकाल्न सकिरहेको छैन, कोहीको घर चर्केर भित्र बस्ने अवस्था छैन, गुम्बाहरू पनि सबै भत्किएको छ, मानेहरू पनि सबै भत्किएको छ। अनि अब यो टिबेटको नाकाबाट पनि अहिले जानलाई सम्भव छैन, हिउँले छिकिरहेको छ।
सञ्चारको आदान प्रदानमा एकदम गाह्रो भइरहेछ होइन, समस्या। अनि अर्को अब खानेपानीहरू पनि सबै भूकम्पले चाहिँ टुटिरहेछ, त्यो पनि मर्मत गर्नुपर्ने तुरुन्तैको लागि। अनि अर्को शिक्षाको लागि चाहिँ स्कुलहरू पनि सबै भड्किरहेछ।
लो गाविसका अधिकांश घर पूर्ण रूपमा ध्वस्त भएका छन्, त्यस्तै गुम्बाहरू पनि ध्वस्त छन्। घर नहुनेलाई कहाँ बस्ने, के खाने भन्ने समस्याले सताएको छ। सरकारले वितरण गर्ने जस्तापत्ता लगायत अन्य सामग्री पनि अझै उनीहरूले पाएका छैनन्। सडक सुविधा मात्र भइदिएको भए पनि धेरै राहत हुने उनीहरू बताउँछन्।
यी जनतालाई राहतको लागि एकदम आतुर छन्। 10 किलो चामल 2-3टा त्रिपालहरू यहाँ फेला पारेका छन् सबै गाउँ विकास समितिका जनताहरूले। अब यतिले यो राहत पुग्नेवाला छैन। हाम्रो बाटो पुरै बन्द छ, जनताहरू एकदम आत्तिएका छन्, अब कहाँ जाने के गर्ने भनेर। तलको बाटो नखुलेसम्म यसको निकास निक्लिनेवाला छैन।
खेतीबाली पनि पर्याप्त उब्जनी नहुँदा र भएको खाद्य पनि नष्ट हुँदा अहिले लो, छेकम्बार, सिद्धिबासका बासिन्दालाई सरकारको भर पर्नुपर्ने बाध्यता छ, तर सरकारको उपस्थिति भने आशा लाग्दो छैन।
तर घरहरू सबै भरेको छ, यो गुम्बाहरू सबै यो भएको छ है। तर अहिलेसम्म एक महिना भइसक्यो, अहिलेसम्म हाम्रो नेपाल सरकार त्यो मन्त्रीज्यूहरू कोही पनि पाल्नु भएको छैन।
गोर्खाका अति दुर्गम यी गाविसमा सदरमुकामबाट हिँडेर जाँदा पनि करिब एक साता लाग्छ। अनुगमनमा पुगेका श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले राहत वितरण र अस्थायी बसोबासका लागि तत्काल व्यवस्था मिलाउने आश्वासन दिनुभयो।
सरकारले तत्काललाई 15,000 वा जस्ता पत्ता भन्ने चाहिँ कुराहरू आएको छ। तर जहाँसम्म लाग्छ अब यो त दुर्गम भयो, यहाँ बाटो पनि मान्छे हिँड्न गाह्रो छ, त्यो 15,000ले चाहिँ जो जस्ता पत्ता त त्यति त हुँदैन नि। त्यसैले यो दुर्गम ठाउँमा जस्ता पत्ता लायक सहित चाहिँ ढुवानी पनि दिने भन्ने कुरो भएको छ। त्यसैले तपाईँलाई के जस्ता पत्ता 2 बन्डल पाउँछ, त्यसको चाहिँ ढुवानी पनि दिन्छ तपाईँहरूलाई, त्यो पनि कुरा भइसकेको छ। चाँडै नै तपाईँहरूको अगाडि चाहिँ यो राहत पुग्नेछ।
वर्षा सुरु भएसँगै भूकम्प पीडितलाई झन समस्या हुने निश्चित छ। त्यसैले सरकारले जतिसक्दो चाँडो भूकम्प पीडितका लागि राहत र अस्थायी बसोबासको व्यवस्था गर्नुपर्ने जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, गोर्खा।